नमस्कार हजुर, स्वागत छ यहाँलाई। महावीर पुनको यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि राप्रपाको तर्फबाट यहाँ आउनु भएको छ। वास्तवमा यो एउटा विडम्बनापूर्ण अवस्था छ, यसलाई कसरी लिनु भएको छ, यहाँको पार्टीले कसरी लिएको छ?
असाध्यै दुःखद विषय छ। सरकार स्वयंले गर्नुपर्ने काम सरकारले नगर्दा राजनैतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ र उहाँलाई सहयोग गर्नु हाम्रो कर्तव्य भयो र हामी हिजोदेखि उहाँको यो अभियानमा एकबद्धता व्यक्त गरिराखेका छौँ। आज अलिक बढेर आएका छौँ, भोलि आउँछौँ, पर्सि आउँछौँ र देशभर जबसम्म सरकार उहाँको मागलाई सम्बोधन गर्न तयार हुँदैन, अब यसलाई सामाजिक आन्दोलनको रूपमा साथ सहयोग दिन हामी तयार भएर निस्केका छौँ र हामी सरकारसँग पनि भेटघाट गरेर कुरा गर्नेछौँ, सरकारको पनि ध्यान आकर्षण गराउनेछौँ। चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस्, उहाँको मागको सम्बोधन होस् भन्ने पक्षमा हामी छौँ। किनभने एउटा जिम्मेवार पार्टी र जिम्मेवार नेताको हिसाबले पनि हामीले उहाँका मागहरू हेरेका छौँ। अत्यन्तै सामान्य मागहरू छन्, पुरा गर्न नसकिने मागहरू छैनन् र त्यति कामहरू, त्यति मागहरू पुरा गर्नको लागि पनि यो पीडा दिने काम सरकारले गर्नु हुँदैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ।
हजुर, भनेपछि यो महावीर पुनको मात्रै मुद्दा र एजेन्डा रहेन, अब राप्रपाले पनि बोक्यो यो।
होइन, यो देशको मुद्दा हो, यो केवल राप्रपाको पनि होइन, अरू कसैको पनि होइन, यो देशको मुद्दा हो र हाम्रो भविष्यसँग, हाम्रो भावी सन्ततिसँग, देशको भविष्यसँग सम्बन्धित विषय हो। त्यस कारणले यो देशको मुद्दा हो, देशको मुद्दामा राप्रपा सधैँ साथमा छ।
48 घण्टा भइसक्यो उहाँले आन्दोलन गर्नुभएको, तर राज्यको तर्फबाट चासो समेत व्यक्त गरिएको छैन।
हो, यति बेलासम्म पनि सरकारले अदेखा गर्नु, नसुने जस्तो गर्नु अत्यन्तै निन्दनीय र दुखद विषय हो कि हिजै उहाँलाई प्रधानमन्त्रीले आएर तपाईँ जस्तो मान्छे यसरी सडकमा बस्नु पर्दैन, तपाईँको माग हामी पुरा गर्छौँ, सम्बोधन गरेर जान्छौँ भनेर छलफलको लागि सरकार अग्रसर हुनुपर्ने थियो।
हजुर
तर यो सरकार यस्तो गैँडाको छाला जस्तो छ कि सानोतिनो कुराले उसलाई चाहिँ नै घोच्दैन, छुँदैन।
हजुर,
आज एकातिर महावीर पुन यहाँ हुनुहुन्छ, अर्कोतिर शान्ति बाटिकामा मिटर ब्याज पीडितहरू बसिराखेका छन् कि सरकार अदेखा गरेर बसेको छ।
हो।
अब सडकमा आएर जनताले यो सरकारलाई बिउजाउनुको अर्को विकल्प छ।
बसन्तपुरमा किसान त्यत्तिकै हुनुहुन्छ होइन।
किसानहरू त्यतिकै बसेको छ र अब संसदमा पनि हामीले उठाउँथ्यौँ, तर संसद पनि अहिले चाहिँ स्थगन भइसकेको छ र संसदमा पनि हामी आगामी दिनमा सशक्त रूपमा उठाउँछौँ।
अब संसदमा यो विषयलाई राप्रपाले कसरी उठाउँछ?
अहिले संसदमा हामी संसद अवरुद्ध गर्थ्यौँ, संसदमा यो कुरा उठाउँथ्यौँ, तर अहिले संसद नभएको हुनाले हामीले सडकबाट यो कुरामा साथ दिइराखेका।
यो देशको आत्मनिर्भरताको एजेन्डालाई महावीर पुन वैज्ञानिकले उठाउँदा राज्यले अनदेखा गर्नु विडम्बनापूर्ण अवस्था।
होइन, विडम्बनापूर्ण, एकदमै विडम्बनापूर्ण। मैले भनिहालेँ नि, सरकारले गर्न नसकेको काम एउटा महावीर पुनले पागल जस्तो भएर लगातार रूपमा विज्ञानको क्षेत्रमा, आविष्कारको क्षेत्रमा, एउटा इनोभेसनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा योगदान दिइराखेको छ। त्यो मान्छेलाई सरकारले सहयोग गर्नुको बदला सडकमा आउन बाध्य गराउनु भनेको योभन्दा दुःखद र लज्जास्पद अर्को विषय नै हुन सक्छ।
हस्, thank you.
महावीर पुनले चाहिँ कसैले पनि विश्वास गर्दैन भनेर तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ? महावीर पुनले मैले कसैले पनि विश्वास गर्दैन भन्नुभएको छ, तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ अहिले भेटेर?
उहाँले हामीलाई विश्वास गर्नु नगर्नु बेग्लै कुरा हो। मैले त्यसै गत वर्ष काङ्ग्रेसको महाधिवेशनमा नेतालाई गाउँघरमा मान्छेले देख्ने बित्तिकै नेता आएछ, ठुलो मान्छे आएछ भन्दैनन्, चोर आएछ भन्छन् है भनेर त्यसै भनेको थिइनँ। नेताहरूका प्रति अविश्वास छ, राजनीतिका प्रति जनताको अविश्वास छ। एउटा वैज्ञानिकलाई केही प्रवृत्ति, केही कुराले प्रभाव पारेको हुनसक्छ कि हामीले केही सहयोग गर्छौँ भन्दा यो विश्वास नहुन सक्छ, तर हामी निरन्तर रूपमा साथ, हामी निरन्तर रूपमा।
प्रविधि यस आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन उपस्थित भइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक स्वागत गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। स्वयंसेवक साथीहरू, यस भिडलाई नियन्त्रण गरिदिनु होला। क्यामेराम्यान उतातिर भोलिन्टियर साथीहरू, भिडलाई नियन्त्रण गरिदिनु होला। साथीहरू, यो।
अलिकति व्यवस्थित भइदिनु होला है। हामी अलिकति पछाडि बसौँ, अलिकति व्यवस्थित भइदिउँ है, सबैजना व्यवस्थित भएर हामी बसौँ है। यहाँ क्यामेरालाई पनि नछेकौँ, यहाँ पनि व्यवस्थित भएर बसौँ। पानी परिरहेको छ, हामी आफ्नो ठाउँमा कसैले कसैलाई डिस्टर्ब नगरिकन मजाले मजाले बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु है।
यस जनआन्दोलनलाई ऐक्यबद्धता जनाउनको निम्ति हामी बीच उपस्थित भइसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। उहाँलाई फेरि फेरि स्वागत गरौँ। हिजै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्षको नेतृत्वमा पनि यस कार्यक्रममा ऐक्यबद्धता जनाइसक्नु भएको छ। यस जनआन्दोलनको उद्देश्य बारे राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष सामु आफ्नो यस जनआन्दोलनको उद्देश्य के हो र यसलाई कसरी राज्य संसदले समर्थन अथवा गर्न सक्छ भन्ने बारेमा आफ्नो दुई कुरा राखिदिएर प्रस्तुत गर्नुहुन वैज्ञानिक डाक्टर महावीर पुनलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। वैज्ञानिक डाक्टर महावीर पुन्जु उहाँले यस जनआन्दोलनको निम्ति उद्देश्य भनिदिनु न हार्दिक अनुरोध गर्दछु।
ल म भन्छु है त। ल सम्पूर्ण यो आन्दोलनमा सहभागी हुनुभएका भाइ बहिनीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, ल म एउटा यो आन्दोलनको बारेमा यो भन्न चाहन्छु। यो के हो, यो किन आइरहेको भन्ने कुरा चाहिँ एउटा जानकारी दिन चाहन्छु। यो जानकारी
अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई यस जनआन्दोलनमा ऐक्यबद्धता र उहाँका कुरा राखिदिनु न हार्दिक हार्दिक अनुरोध गर्दछु।
म उठेर गर्छु, उठेर गर्छु। धेरै धेरै धन्यवाद छ। यो सामाजिक आन्दोलनका नायक महावीर पुनजी, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आज अत्यन्तै दुःखपूर्वक भन्नुपर्ने भएको छ कि सरकारले आफै अग्रसर भएर गर्नुपर्ने काम, राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ। यो केवल एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनीतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन। यो अनुसन्धान, नवप्रवर्धन र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दथ्यो, यो एउटा देशको लागि, एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ, हामीले अस्ति नै गर्नुपर्ने थियो, तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ। तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। तर उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धरना बस्न बाध्य पारिएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता, हाम्रो साथ रहन्छ। र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क, कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्नेछ, संसदबाट पास गर्नुपर्नेछ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनु पर्दछ भनेर भन्छु। तर मलाई लाग्छ अहिले उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौं बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौं बाँड्न सकिन्छ भने यो आविष्कार नवप्रवर्धनका विषयमा, अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ, संसद पुरा तयार छ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन। म फेरि पनि भन्छु, सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो। सरकारले ध्यान दिनुपर्ने कुरा एउटा वैज्ञानिकले, एउटा व्यक्तिले अगाडि बढाइराखेको छ र पनि सरकार कति घन्टा भयो यहाँ धरना सुरु भएको, 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु, एक छिन पनि ढिला नगरोस् यो कामको लागि। र जबसम्म सरकार कान खोल्दैन, आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन, तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले ऐक्यबद्धता व्यक्त गरौँ, देशभरिबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ र आधी बेरी सिर्जना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा हामी एक ठाउँ उभियौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र महावीर पुनलाई तपाईँले यो सत्कार्य जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ, सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ एक्लो हुनुहुन्न, सिङ्गो देश तपाईँको पक्षमा छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।